सङ्घीय सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा बुद्धिजीवी ज्यूहरू लगायत विभिन्न संस्थाबाट आउनुभएका हाम्रा साथीहरूलाई र हाम्रा बुवाहरूलाई म यहीँबाट फेरि पनि घनेन्द्र मगर मँगोलको तर्फबाट फेरि पनि जय मगर जय मूलवासी भन्न चाहन्छु। र हामी आज यो ठाउँमा आइपुग्नु मलाई एकदम गर्व पनि लागेको छ, किनभने यो ठाउँमा म फर्स्ट टाइम हो, सुनेको थिएँ, किनकि यो पारी पारी त म हिँडेको छु होइन, यो पारी पारी हिँडेको छु, धेरै खुसी लागेको, किनभने हाम्रो दाजुभाइ कहाँ कहाँ बसेको रहेछ भन्ने यस्तो जमघट हामीलाई दाजुभाइ भेट्न पाइयो होइन, यही नै खुसी गर्व लाग्छ। यो सङ्गठनमा जोडिएपछि धेरै ठाउँमा जान पनि पाएँ र धेरै ठाउँका साथी आफ्नो दाजुभाइसँग जोडिन पाएँ। अब अहिले चाहिँ के छ भने राज्यले के गरेको छ भने हामीलाई के बनाउँदै आयो भने हामीलाई
खै काका चाहिँ आउनु भएन?
काका अनि आउनै हुँदैन हुन्छ त।
बेग्लै बेग्लै समुदाय बनाइदियो।
किन आउनु हुँदैन अरे हौ?
कुन त हाम्रो आउनु मिल्दैन मेरो भन्नु नि त।
कसैलाई तामाङ समुदाय बनाइदियो, कसैलाई लिम्बू समुदाय लिम्बू, कसैलाई शेर्पा गुरुङ, यस्तै समुदाय।
अझै आउनु ल।
यो राज्यले चाहिँ छुट्याउनलाई हामीलाई धेरै कुरा चाहिँ पहिल्यैदेखि षड्यन्त्र गरिरहेको छ, तर हामीले यो कति बुझेका छौँ कति बुझेका छैनौँ। तर यस सङ्गठनमा आएपछि चाहिँ छर्लङ्ग हुँदो रहेछ कि तपाईँको दुधको दुध पानीको पानी, दुध मिसाएको र आलु कुहेको आलु र नकुहेको आलु पुरा छर्लङ्ग। त्यसमा किन विकास नहुनुको कारण यही रहेछ, किनकि मेरो समयमा मेरो बुवा पनि काङ्ग्रेसबाट एकदम खङ्खार पञ्चायतकालको काङ्ग्रेसलाई दिनैपर्छ, काङ्ग्रेसको अब उम्मेदवार पनि हुन्छ उहाँ। त्यही भएर मेरो दाजुको पालामा आउँदा चाहिँ फेरि मेरो दाजुहरूको पालामा आउँदा चाहिँ के भयो भने त्यो कालो झन्डावाला मसास के तपाईँको स्कुल स्कुल गाड्ने बेला आयो।
के यहाँ के राम्रै
त्यतिखेर मेरो दाजुले उहाँहरूले पनि किनकि कम्युनिस्टले यस्तो गर्छ भन्ने खालको चेतना आयो उहाँहरूलाई।
बारी देखेर डरायो क्या त कुखुरा।
के हो नाम सुन्नु
बुवादेखि पछाडि आएपछि तल्लो पुस्तामा आएपछि त्यो भयो।
होइन, सुन्नु भएको छैन।
अनि दाजुहरूले त्यस्तो काम गर्दै हुनुहुन्थ्यो।
होइन हौ।
फेरि माओवादी आयो मेरो टाइममा चाहिँ, अब यसले पो यस्तो गर्छु उस्तो गर्छु भन्छ, यो पो ठिक छ रहेछ भनेर त्योतिर पनि लाग्यो।
काकीले खल्नी काकीले पनि भयो त्यसपछि।
अनि यस विषयमा पनि धेरै चिज घटनाहरू छ, किनकि माओवादीको भित्र रहस्य अर्कै छ, बेग्लै छ, किनकि यसको बारेमा बहस गर्दा धेरै टाइम जान्छ, हामी त्यतातिर पनि नजाउँ, किनकि
कन्ट्याक्ट नम्बर
के गर्नु, सही गर्नु हो?
यी भनेको यो अहिलेको जुन पार्टीहरू भनेको पार्टी भनेको सबै
कन्ट्याक्ट नम्बर भन्नु है, सही गर न, मेरोमा नि
लास्टमा त के
चाहिँ दिल्लीदेखि चल्ने पार्टी हो। यो एमाले, काङ्ग्रेस, माओवादी जुन जुन भए पनि हाम्रो खस साथीहरूको खस आर्यको पार्टी भनेको दिल्लीदेखि चल्छ। उहाँले माथिदेखि निर्देशन जे दिन्छ त्यही हुन्छ। यहाँ तपाईँको अस्ति पोहोरको घटना तल हाम्रो लुम्बिनीमा त्यहाँ एउटा के अरे त्यो आएर के जाति आएर यस्तो घटना मचाइदिएको, त्यहाँ शान्त तरिकाले कार्यक्रम गरिराखेको ठाउँमा आएर चारतिर माइक लाएर त्यहाँको तपस्या त्यो हाम्रो बौद्ध भिक्षुहरूले चाहिँ आफ्नो हुन्छ नि त शान्त तरिकाले बस्नुहुन्छ, तर त्यो
भयो, के पो गर्नु हो? मेरो हड्डी बनाउनु भयो
भर्खर
मन भड्काउनलाई हेर्नु त्यहीँ गएर चाहिँ त्यसले कार्यक्रम गर्नुको अर्थ के छ त? त्यो हामीले हरेक चिज
नाम लेख्यो कि
हामीले छेत्री बाहुनसँगै सिक्ने हो। उहाँहरूले हामीलाई कस्तो गर्दैछ,
कहाँ हो गर्ने?
उहाँहरूले हामीलाई पाठ पनि सिकाउँदैछ क्या, उहाँहरू यस्तो हुनुहुन्छ भन्ने खालको पाठ सिकाउँदै हुनुहुन्छ र हामीले बुझ्नु पनि पर्छ।
मोबाइल नम्बर
उहाँहरूले हामीसँग गर्ने व्यवहार कस्तो छ, हामीसँग एकदम मिलनसार, हामीसँग झैझगडा गऱ्यो भने त हामी कुटिहाल्छौँ, बरु एक थप्पड खायो बस्ने हो, सहने हो। र त्यो थप्पडले कहाँनिर हान्छ भन्ने कुरा चाहिँ हाम्रो मान्छेमा चाहिँ चेतना भयो। हामीलाई चाहिँ अहिले थप्पड हान्यो भने अहिले फर्काउनु मन लाग्छ, छेत्री बाहुनलाई चाहिँ वर्षौँ लाग्छ कि यो थप्पड फर्काउन। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने छेत्री बाहुन साथीहरूले चाहिँ अब अहिले मैले थप्पड हान्ने ला पख तँलाई एक दिन यसो गर्छु भन्ने उसको भित्र हामीलाई भन्दैन। उसले कहाँ गएर हान्नुपर्ने त्यतिखेर मात्रै हान्छ क्या। तपाईँ उनीहरूको चाहिँ भित्र प्रशिक्षणै त्यस्तो हुन्छ। उहाँहरू बिचमा हामीलाई बोल्ने मिठो बोल्नुहुन्छ, मिठो बोलेर फसाउनुहुन्छ, तर बाहिर भित्र चाहिँ कुरा चाहिँ उहाँहरूको अर्कै हुन्छ क्या। त्यही भएर अहिले चुनाव किन घट्दैछ त? चुनावमा भोट किन रद्द हुँदैछ त? कति के मन नलागी नलागी पनि त्यहाँ जानु परेको छ, किनकि कति कति साथीहरूलाई डर हुन्छ, चुनावमा गएन भने भोलि मलाई वडा कार्यालयमा केही एउटा सिफारिस नबनाइदिएला, केही गर्नु पर्ला भन्ने धेरै हुन्छ नि त। अब हामी सबैजना बुझेका छौँ न, कतिजनाले बुझेका छौँ। त्यो मेन अहिले भएको चाहिँ त्यही हो, एकदम डरले। र खास नेपालमा अहिले चुनावको मतदाताहरू धेरै रद्द हुँदैछ, किनकि त्यो रद्द चाहिँ अब मन परेको छैन, मान्छे जबरजस्ती जानु परेको छ, तँलाई नै लगाइदियो भने एकतिर लगाइदिन्छ कि, त्यस्तो त्यस्तो स्थिति आउँदैछ। किन चुनावै पछि अहिले घट्दैछ त? हरेक चुनावमा चाहिँ मतदाताहरू घट्दैछ अहिले।